धेरै धेरै बधाई छ नेपाली क्रिकेट टिम। नेपालले बलियो वेस्ट इन्डिज, दुई पटकको विश्व च्याम्पियन टिमलाई चाहिँ चारो खाने चित, हिन्दी भाषामा भन्दा चारो खाने चित बनाउँदै जितेको छ। नेपालले क्रिकेटमा चाहिँ केही गर्छ क्या। योभन्दा पहिला पनि धेरैवटा टिमलाई स्तब्ध बनाएको थियो, तर फुल मेम्बर टिम आइसिसी ऱ्याङ्किङमा पनि वेस्ट इन्डिज 6 स्थानमा छ भने नेपाल 18 स्थानमा छ। यसको मतलब नेपालभन्दा 12 गुणा बलियो टिमलाई चाहिँ नेपालले जितेको छ। एउटा हिस्टोरिक मोमेन्ट, एउटा इतिहास रचेको छ नेपालले। 1996देखि नेपालले क्रिकेट स्टार्ट गरेको थियो। मेरो जन्म पनि 1996मा भएको थियो। म 29 वर्षको भएँ। यो 29 वर्षकै अवधिमा नेपाल टिमले फुल मेम्बर टिमलाई चाहिँ कहिले पनि जितेको थिएन। खेल्न त धेरै पटक खेल्यो, जितेको थिएन, तर हिजो जितो। मलाई यति खुसी लागेको छ नि यार, के भन्नु। देशमा त्यस्तो शहीद भयो, जेनजी आन्दोलन भयो, मान्छे मरे, रुना धोना यति छ, अझै पनि घर घरमा घाइते। तर त्यो एकतिर छ क्या, त्यो एउटा स्याड पाटो, एउटा खराब पाटो त्यो छ। तर हामीलाई खुसी केले दिन्छ भन्दा क्रिकेटले दिन्छ। सोचेको थिइनँ क्या नेपालले 148 रन पनि डिफेन्ड गर्छ भन्ने, तर गरेर देखाइदियो यार। ब्याट बल फिल्डिङ, आमा म्याजिकल क्या, म्याजिकल। ओ my God, कसरी म व्यक्त गरौँ क्या मेरो मनको भावना। Nepali cricket team you beauty, बहुत मजा आएको छ आज। सबैतिर चारैतिर नेपाल क्रिकेट टिमको चर्चा चुलिएको छ। इन्डियाको मिडिया हेर्नुहोस्, इन्डियाको मिडिया, नेपालले दिया वेस्ट इन्डिजको चारो खाने चित्तो, नेपाल के गैँडाने वेस्ट इन्डिजको बजाया डङ्का भनिरहेछ। जे होस् दामी लागिरहेछ। सन्दीप लामिछाने किन थिएनन् टिममा, म छक्क परिरहेको छु। त्यस पछाडि ऊ आदिल आलम किन थिएनन्? स्पिन फ्रेन्डली गेममा सन्दीपलाई किन राखिएन? स्कटल्यान्डले भनिरहेका छन् पर्सनल रिजन, उसैले नखेल्ने भनेका भन्दछन्। यो कुरा चाहिँ हेरौँ है, स्पिन फ्रेन्डली छ, स्पिनरलाई मद्दत मिलिरहेछ, सन्दीप लामिछाने जस्तो मान्छे नखेलेर हुन्छ? आमामामामा। अनि कुशल भुर्तेल मामा you beauty, ब्याटमा चलेनन् तर बलिङमा हेर्नुहोस् त, 4 ओभरमा मात्र 17 रन दिई 2वटा विकेट। त्यो छक्का भइसकेको त्यो बललाई च्याप्पै पक्रिनु नै नेपालको लागि जितको टर्निङ पोइन्ट हो। पक्रेका थिए कुशल भुर्तेल मामा you beauty. त्यत्तिकै म कुशल भुर्तेलको फ्यान हुन्छु, यही कारणले हुन्छु। धेरै धेरै बधाई छ, बहुत खुसी लागेको छ। नेपाल क्रिकेट टिमले जे होस् धेरै नै राम्रो प्रगति गरेर जाँदैछ, बहुत खुसी लाग्छ यार। I am proud of you boys, proud of you, keep it up, go ahead. खुसी व्यक्त गर्ने त कति मन छ नि, कसरी गरौँ यार मलाई थाहा छैन। खसीको मासु खाएर गर्छु, खसीको मासु खान्छु अनि गर्छु। जय देश, जय क्रिकेट। बब्बाल मजा, बब्बाल मजा। एउटा इतिहासमा नाम लेखिनेछ अब इतिहासमा। जय देश, जय नेपाल।